बेदकोट 10मा बसोबास गर्दै आएका आरक्ष पीडित 2000 सट्टा भर्नाको क्रम 2038 साल हो र 2038 सालमा केही बाणी, सुन्दरपुर, बागफटा, तपाईँको सिमलफाटा, अन्य अन्य ठाउँमा रौतेली बिचुवा 1 देखि 8 सम्मका वडामा त्यहाँका किसान दाजुभाइहरूलाई सट्टा भर्ना दिएको र त्यसमध्ये पूर्ण रूपले सरकारले व्यवस्थापन नगरिकन केही अधुरो काम बाँकी रहेको र त्यो मध्ये 2473 जना मध्ये 100 घरधुरीभन्दा माथि हाम्रो बेदकोट 10मा सहारा नै भनौँ, एउटा आफन्तको निर्भरमा, आफन्तको काखमा आफ्नो बास, आफ्नो बालबालिकाहरूलाई एउटा त्यत्तिकै सानो टहरा बनाएर उहाँहरू आज विगत 58 सालदेखि आज 2082 साल पुगिसक्यो र त्यो पीडा भएको हुँदा यी कुराहरूमा वडा सरकारले पनि यसमा के यी समस्यालाई कसरी समाधान गरिदिन्छ भन्ने उद्देश्यमा आज हामी त्यो टोल भेला समितिकै अध्यक्ष हाम्रो शाहजीकै नेतृत्वमा र जिल्ला सङ्घर्ष समिति जयबहादुर रोकाएजीको नेतृत्वमा र हाम्रो एउटा सुदूरपश्चिमकै हिन्दू श्रीमणि ओझाज्यू लगायतको टिम हाम्रा आरक्ष पीडित सम्पूर्ण 100भन्दा माथिका सङ्ख्यामा छलफल गर्दा उहाँहरूले वडाबाट चाहेको जिज्ञासा, वडा के कस्तो हामीप्रति अपेक्षा छ छैन भन्ने उहाँले बुझ्नु खोजेको थियो र त्यहाँ गएर विगतका सबै कुराहरू अँगालेर 2058 सालमा सूर्यबहादुर पाण्डेको पालामा वास्तविक पाउनुपर्ने व्यक्तिले पायो, पाउनुपर्ने व्यक्ति पनि त्यहाँ छुटेका रहेछन् र केही त्यहाँ राजनीतिक आयोग गठन भए, केही प्रशासनिक आयोग गठन भए, त्यसले गर्दा उचित मूल्याङ्कन नभइकन हामीसँग अहिले हाम्रो 2473 जना अल्पत्र अवस्थामा बिचल्ली भएको अवस्था प्रष्ट देखियो, भएकै छन् र के गर्ने त भनेर मर्ता त कर्ता ज्ञानी भने जस्तै उनीहरू छिमेकी राष्ट्र भारतमै मजदुरी जेलादारी गरेर आफ्नो जीविका, आफ्नो घर टारिरहेछन् र वास्तविकै उनको घर ठिगा ठाउँ चाहिँ छैन। अर्काको आफ्नो इष्टमित्रको निर्भरमा बसेर कसैले 5 धुर, कसैले एक कट्टा, आधा कट्टा गरेर आरक्षकै नजिक बेल्ट भएको हाम्रो बेदकोट 10को किनारमा टहरा बनाएर आफ्नो जीविका पार गर्दैछन्। र उहाँको भनाइ के छ भने हामी 2058देखि अहिलेसम्म 24-25 वर्ष भइहाल्यो, जति सरकार आए पनि, जति हाम्रो नेतृत्व आए पनि आशा मात्र हुन्छ, काम चाहिँ कहिले पुरा हुँदैन। यी गुनासाहरू राख्नुभयो र ती गुनासा किन हो त हामीले न्याय नपाए, सम्बन्धित स्थानीय निकायदेखि प्रदेश सङ्घसम्म उहाँहरूले आग्रह गरेका छ र त्यसमा वडा सरकारले आफ्नो दायराभित्र र आफूले सक्ने जति र कानुनसँग कुनै कुराहरू नबाझिकन मैले प्रतिबद्ध पनि गरेँ र मेरो वार्ड नम्बर 10, बेदकोटको वार्ड नम्बर 10 भित्र आरक्ष पीडित वासीहरू जति पनि छन्, 100भन्दा माथि घरधुरीहरूलाई मैले एउटा आग्रह के गरेँ भने तपाईँ एउटा नमावली क्लियर दिनुहोस् मलाई, हामी वास्तविक कति हौँ त पीडित, त्यो एउटा वडामा पनि दर्ता, वडामा पनि अभिलेख भयो भने भोलि हामी पनि कार्यपालिका प्रमुख, उपप्रमुख र कार्यपालिका पनि यो एजेन्डा आखिरी हाम्रो 10को मात्र आरक्ष पीडित हो र अन्य वडाको होइन भने ती जनता त हाम्रै हुन्, ती बासिन्दा हाम्रै हुन्, हाम्रै दाजुभाइ हुन्, हाम्रै दिदीबहिनी हुन् र उहाँहरूलाई पनि सम्बन्धित निकायले, स्थानीय सरकारले पनि आफ्नो पहल गरिदिनु पर्यो भन्ने जस्ता कुराहरू गरे। त्यसमा म आफू प्रतिबद्ध भएँ र यसमा हामी प्रतिबद्ध नै छौँ। र यो सँगै 10को समस्या भनेको साबिक 4 सुडा साबिक 4 र दैजी साबिक 9 गरेर एउटा ठुलो भूगोलको क्षेत्रमा ठुलो वडा बनेको छ र यसमा पनि हामी साबिक 4मा यो समस्या छ कि सूर्यबहादुरकै पालामा अन्य आयोगले पनि सट्टा भर्ना दियो, त्यसपछि अन्तिम चरणको यो ठाउँमा सट्टा भर्ना दिँदा सूर्यबहादुर पाण्डेकै पालामा अन्याय भएको भन्ने पनि ती माग ती किसानहरूको छ। किन भएको छ भने हामीले एक बिघा कमाइरहेको थियौँ, हामीलाई चार कट्टामा राखिदियो, छोड्छस् कि गोली खान्छस् भन्ने जस्ता क्रियाकलापले गर्दा बन्दुकको नाल र त्यति बेला जनयुद्धको माओवादी सङ्गठनको क्रान्तिकारी जनयुद्धको सङ्कटकालको बेला उनीहरूले यहाँको अव्यवस्थित बसोबास भएका दाजुभाइहरूलाई पनि अव्यवस्थित जस्तो गरेर कसैलाई एक बिघा भएको मान्छेलाई चार कट्टा गरेर दियो र त्यो पनि पूर्जा अहिलेसम्म पाउनु भएको छैन। त्यो पनि हाम्रो साबिक चालमा ती सिटहरू रोक्का छ, आरक्षको विवाद छ भनेर अहिलेसम्म 2038 सालदेखि लिएर आज 82 पुग्दा पनि ती चार कट्टावालाले पनि आफ्नो जग्गाको प्रमाण पूर्जा अहिलेसम्म पाएको छैन। यो।